नमस्कार, स्वागत छ पावर न्यूजमा। म प्रेम बानिया। दर्शकहरू, जेठ 14 गते सरकारले घोषणा गरेको थियो कि मंसिर 7 गते संविधान सभाको चुनाव हुनेछ। तर त्यसको लामो समय बीचमा पनि सरकारले चुनाव सम्बन्धी कुनै तयारी गरेको थिएन र साउन 12 गते सरकारले राष्ट्रपति कार्यालयमा स्वीकृतिका लागि चुनाव सम्बन्धी दुईवटा अध्यादेश पठाएको थियो। यसबीच निर्वाचन आयोगले पत्रकार सम्मेलन गरेरै घोषणा गरिदियो कि मंसिर 7 गते चुनाव गर्न सम्भव छैन। त्यसपछि भदौ 1 गते राष्ट्रपति कार्यालयबाट एउटा विज्ञप्ति जारी भयो र त्यसमा भनिएको थियो, सरकारद्वारा निर्वाचन सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश 2069 र संविधान सभा सदस्य निर्वाचन अध्यादेश 2069 सम्माननीय राष्ट्रपतिज्यूले तत्काल जारी गर्नुको सान्दर्भिकता नदेख्नु भएकाले यो विज्ञप्ति प्रकाशन गरिएको छ। यसलाई सोझो बाटोबाट हेर्दा र बुझ्दा लाग्छ कि ठिकै हो, किनभने मंसिर 7 गते चुनाव नहुने सुनिश्चित भइसकेपछि त्यस सम्बन्धी अध्यादेश जारी गर्नुको कुनै अर्थ छैन र राष्ट्रपतिले गरेनन्। तर यसलाई सोझो अर्थमा कसले बुझ्छ र नेपालमा? अनि त्यो त्यति सोझो अर्थमा बुझिने घटना पनि बनेन र यति बेला राजनीतिमा यसैको कोलाहल छ अनि सिधै टकराव उन्मुख घटना बढिरहेको अध्यादेशको अस्वीकृति नै प्रकरण बनेको छ र सरकारले फेरि पनि टकरावकै भाषामा भनिसकेको छ, संकेत दिइसकेको छ, फेरि त्यही अध्यादेश फेरि राष्ट्रपति कार्यालयमा पठाइन्छ। हेरौँला फेरि पनि अस्वीकृत कसरी गर्लान्। त्यसपछि हामीले अर्कै बुझ्छौं सरकारको भाषा यस्तो छ। अनि स्थिति यस्तो पनि देखिएको छ कि सद्भावना पार्टीका सह अध्यक्षले राष्ट्रपतिले संविधान विपरीत काम गर्दै गए भने उनलाई जनताको आन्दोलनबाट हटाइने चेतावनी दिइसकेका छन्। यस्तो अवस्थामा पुगेको राजनीतिक खलबल आजको पावर न्यूज, जसमा राष्ट्रपतिको आवाज पनि समेटेका छौं। राष्ट्रपति कार्यालयले जारी गरेको यो विज्ञप्तिमा लेखिएको छ, सरकारद्वारा निर्वाचन सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश 2069 र संविधान सभा सदस्य निर्वाचन अध्यादेश 2069 सम्माननीय राष्ट्रपतिज्यूले तत्काल जारी गर्नुको सान्दर्भिकता नदेख्नु भएकाले यो विज्ञप्ति प्रकाशन गरिएको छ। सरकारद्वारा प्रस्तुत भएको निर्वाचन सम्बन्धी दुई अध्यादेश राष्ट्रपति कार्यालयले भदौ 1 मा यसरी अस्वीकृत गरिदिएपछि सरकार पक्षीहरूको आक्रोश बढेको छ र समग्र राजनीति अध्यादेशकै भुमरीमा घुमिरहेको छ। कार्यकारी अधिकार प्राप्त सरकारले मंसिर 7 का लागि घोषणा गरेको चुनाव गराउनका लागि यी दुई अध्यादेश स्वीकृतिका लागि राष्ट्रपति डाक्टर रामवरण यादव समक्ष प्रस्तुत गरेको थियो। तर सरकारले घोषणा गरेको मितिमा निर्वाचन आयोगले नै चुनाव गराउन नसक्ने बताएपछि राष्ट्रपति कार्यालयले सरकारका दुई अध्यादेश अस्वीकृत गरिदिएको हो। यसरी हेर्दा यसलाई अस्वाभाविक मान्नुपर्ने देखिँदैन। तर अध्यादेश अस्वीकृत भएपछि राष्ट्रपति डाक्टर रामवरण यादव र प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई बीचको दूरी र कटुता 81 अरू बढेको देखिएको छ। कार्यकारी निकाय सरकार भएकाले सरकारले गरेका सिफारिसहरू राष्ट्रपतिले लागू गर्नुपर्ने तर्क सरकारको छ। तर राष्ट्रपतिले त्यसो नगरेकामा सरकार पक्षधर दलहरू राष्ट्रपति डाक्टर रामवरण यादवसँग रुष्ट भएका छन्। कटुता बढ्दै गएपछि स्वयं राष्ट्रपति यादवले समेत मुख खोलेका छन्। उनले आइतबार आयोजित एक कार्यक्रममा बोल्दै अध्यादेश अस्वीकृत भएको कारणबारे केही कुरा खोलेका छन्। संविधान सभाको चुनाव सरकारले मात्रै गराउन नसक्ने भन्दै राष्ट्रपति यादवले राजनीतिक दलहरूलाई मिल्नका लागि आग्रह गरेका छन्।
प्रतिनिधि सभाको चुनाव सरकारले चाहिँ गराउन सक्छ, तर संविधान सभाको चुनाव पोलिटिकल पार्टी सबै मेजर फोर्स देशको एक ठाउँमा आएन भने त्यो संविधान सभाको चुनाव हुँदैन। तर फेरि यो चार फोर्स एक ठाउँमा भएन भने फेरि स्पेस हुन्छ।
त्यसमा तपाईँको अरूले खेल्छ र म आज राष्ट्राध्यक्ष र नेपाली जनताको यो राष्ट्र चाहिँ कि पुरानो राष्ट्र हो, पुरानो राष्ट्र हो र राष्ट्र हो तब राष्ट्रपति छ। म प्रतिनिधि छु, नेपाली जनताको प्रतिनिधि राष्ट्राध्यक्ष। त्यो चाहिँ कि मैले के भन्नु छ कि पोलिटिकल पार्टी सबै मिल्नु संविधानको त्यही चाहिँ सहमत, त्यही भावना छ। तर कमसेकम मेजर फोर्स तपाईँ एक ठाउँमा रहेन भने गणतन्त्र र लोकतन्त्र संस्थागत हुँदैन।
नेपाली जनताले संविधानको रक्षा गर्ने अधिकार दिएकाले भन्दै अध्यादेश अस्वीकृत हुनु पछाडि सबै दलहरूको सहमति नभएको तर्फ संकेत गर्न राष्ट्रपतिले खोजेका छन्।
जनताको प्रतिनिधि तपाईँहरूको बीचको यही गाउँघरको मानिस, तपाईँको बीचको मानिस, तपाईँले तपाईँको पकाएर ल्याउनुहोस् होइन, र तपाईँलाई पस्केर मैले खुवाइदिने हो, बाटो खोलिदिने हो। त्यसले गर्दा मलाई दम छैन, किन म सजग छु कि म कहाँबाट आएको छु, यो देशको इतिहास के छ, साउथ इस्ट एसियाको इतिहास के छ, सारा म बुझिरहेको छु। त्यसले गर्दा मसँग त्यो जोगीदेखि भैँसी डराउने, भैँसीदेखि जोगी डराउने त्यो नगर्नु। म त जादव छु, म भैँसीसँग डराउँदिनँ। त्यसले गर्दा म के भन्न चाहन्छु कि तपाईँहरू मसँग नडराउनुहोस्, तर तपाईँहरू सँगै मिलेर आएन भने म चाहिँ कि बसिरहन्छु। मलाई संविधानको रक्षा गर्ने, पालना गर्ने र यो राष्ट्रको जिम्मेवारी नेपाली जनताले दिएको छ, त्यो मलाई चाहिँ कि पालना गर्नु छ। त्यो कर्तव्य बोध लिएर तपाईँहरूलाई अनुनय विनय गरिरहेको छु।
उनले यसो भने पनि सत्तारूढ दल एकीकृत नेकपा माओवादी उनीसँग सन्तुष्ट छैन। सरकारले ल्याएको अध्यादेश राष्ट्रपतिले स्वीकृत गर्नुपर्ने तर्क माओवादीले गरिरहेको छ। पत्रकार सम्मेलन नै गरेर राष्ट्रपति विरुद्ध जनपरिचालन गर्ने उद्घोष भइसकेको छ र एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले आइतबार अध्यादेश रोक्दै गए राम्रो नहुने चेतावनी दिएका थिए।
ठिक भएन भन्ने नै मलाई लाग्छ, तर मैले समग्र बुझ्न बाँकी छ।
ठिक के हो त?
ठिक चाहिँ के हो भने निर्वाचनको वातावरण बनाउने कुरा नै ठिक हो। सरकारले अध्यादेश पठाइसकेपछि राजनीतिक दलहरूको बीचमा सहमति बनाएर त्यसलाई पारित गर्नु।
यसरी साउन 12 गते सरकारले स्वीकृतिका लागि पठाएको निर्वाचन सम्बन्धी दुई अध्यादेश त्यसको 20 दिनपछि भदौ 1 गते अस्वीकृत भएको विज्ञप्ति सार्वजनिक भएसँगै अहिले राष्ट्रपति र प्रधानमन्त्री बीच दूरी त बढेको छ नै, यसले राजनीति फेरि कटुता र टकरावतर्फ अगाडि बढ्ने संकेत गरिरहेको छ। यस्तो नहुनु पर्थ्यो कि निरन्तर एकपछि अर्को विषय र मुद्दा उठाउँदै आपसमा विवाद र कटुता बढाउँदैछन् दलहरू। आपसी एकता र सहमतिको स्थिति सिर्जना गर्नुको बदला टकरावको यात्रा जो अत्यन्त घातक छ नेपालका लागि। अझ यति बेला त राष्ट्रपतिले अध्यादेश अस्वीकृत गरिदिएपछि देशभित्र दलका नेताहरूले के के बोलेका छन् भने बोल्न हुने र बोल्न नहुने तथ्य पनि बिर्सिदिएका छन्।
राष्ट्रपति डाक्टर रामवरण यादवले निर्वाचन सम्बन्धी सरकारका दुई अध्यादेश अस्वीकृत गरेसँगै देशमा राजनैतिक टकरावको बढोत्तरी भएको हो। अध्यादेश अस्वीकृत भएकोमा सत्तारूढ मधेसी मोर्चा र एकीकृत नेकपा माओवादीले राष्ट्रपतिको आलोचना गर्दै जनपरिचालन गर्ने सम्मको चेतावनी दिएपछि राष्ट्रपति डाक्टर यादव समेत यसको केन्द्रमा तानिएका छन्, जसले देशको राजनीतिमा टकराव बढाइदिएको छ। माओवादी सहित संघीय लोकतान्त्रिक गणतान्त्रिक मोर्चामा आबद्ध सत्तारूढ दलहरूले राष्ट्रपतिले अध्यादेश अस्वीकृत गरेर सक्रिय भूमिका खेल्न खोजेको आरोप लगाएका छन्। राष्ट्रपति संविधान विपरीत गएको निष्कर्ष निकाल्दै सद्भावना पार्टीका सह अध्यक्षले राष्ट्रपतिले संविधान विपरीत काम गर्दै गए भने उनलाई जनताले आन्दोलनबाट हटाइदिने चेतावनी समेत दिएका छन्।
राष्ट्रपतिले गलत गर्छ भने सार्वभौम सत्ता जनतामा छ, जनता आउँछ रोडमा, उसको हिसाब गर्छ। हामी विरोध त आजै पनि गरेका छौँ, यिनले हटाउन सक्दैन, यिनले फिर्ता गर्न सक्दैन, कहीँ यिनलाई एक्जिक्युटिभ राइट छैन। अमेरिकाको राष्ट्रपतिलाई कमसेकम भिटो राइट निषेधाज्ञा आदि त दिइराखेको छ, के छ रामबरणजीलाई के छ? रामबरणजीले यति नै काफी गर्नुभयो, सबैलाई बोलाएर भात दाल तरकारी खुवाइदिनु भयो, योदेखि बाहेक उहाँको कुनै पनि राइट छैन।
उनले यस्तो अभिव्यक्ति दिइरहँदा नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले भने राष्ट्रपतिले सरकारलाई लगाम लगाउनु पर्ने तर्क गरिरहेका छन्। उनको भनाइमा राष्ट्रपति यादवका पछाडि जनता छन्, त्यसैले जथाभावी अध्यादेश रोक्नुपर्ने उनको तर्क छ। यस्तो।
राष्ट्रपति रामवरण यादव एक्लै हुनुहुन्न, उहाँको साथमा एमाले छ, उहाँका साथमा पार्टीहरू छन्, उहाँको साथमा नेपाली जनता पनि छन्। र म भन्न चाहन्छु यही ठाउँबाट सम्माननीय राष्ट्रपतिज्यूलाई कि बाबुराम भट्टराईजीका र माओवादीको धम्कीको सामु झुक्नुपर्ने कुनै आवश्यकता छैन। हामी जताभावी कानुन बनाएर यहाँ पठाउने र अध्यादेशको आधारमा शासन चलाउन खोजेको हो भने त्यो पनि 25 वर्षमा बस्ने गरी कुनै हालमा सफल हुँदैन।
राष्ट्रपति यादवको कदमबारे राजनीतिमा मात्र होइन, कानूनी वृत्त पनि उत्तिकै विभाजित छ। एकाथरी कानून व्यवसायीहरू यो अधिकार राष्ट्रपतिमा निहित रहेको भन्दै राष्ट्रपतिको कदमको प्रशंसा गरिरहेका छन्।
अहिले आएर चाहिँ प्रधानमन्त्रीलाई चाहिँ त्यो विधेयक लैजाँदा जब चाहिँ निर्वाचन आयोगले म चुनाव गर्न सक्दिनँ भनेर सरकारलाई चिठी लेखिसकेपछि त्यो विधेयक चाहिँ लैजान्छु, त्यो अध्यादेश लैजान्छु भनेर उहाँलाई त्यो अधिकार कसले दियो? तपाईँ हामीले दिएका छौँ। उहाँले त्यो अधिकार प्रयोग गर्न सक्नुहुन्छ? र अहिले भर्खरै रमनजीले शब्द प्रयोग गर्नुभयो, धारा प्रयोग गर्नुभयो, 88 धारा तपाईँले गएर पल्टाएर हेर्नुहोला, राष्ट्रपति सन्तुष्टि भएमा भन्ने शब्द राखेको छ अध्यादेश पारित गर्नका लागि। राष्ट्रपतिले चुनाव हुन सक्दैन, म असन्तुष्ट भएँ भन्न पाउने कि नपाउने? संविधानले दिएको अधिकार सन्तुष्ट, राष्ट्रपति सन्तुष्ट भएमा त्यो अध्यादेश आउन सक्ने हो।
अध्यादेश उहाँले फिर्ता गर्नु पनि भएको छैन र अस्वीकार गर्नु पनि भएको छैन। जे त्यहाँ लेखिएको छ, फिर्ता भयो भन्नेहरूले पनि मनको कुरा गरेका छन्, अस्वीकार भयो भन्नेहरूले पनि मनको कुरा गरेका छन्। यो फ्याक्ट स्पिक इटसेल्फ, तथ्य आफै बोल्छ, त्यो छापिएको छ पत्रिकामा। उहाँले के भन्नुभएको छ भनेदेखि निर्वाचन आयोगले समेत मङ्सिर 7 गते निर्वाचन नहुने भनेको सन्दर्भमा सरकारले पठाएका अध्यादेशहरूको सान्दर्भिकता नरहेको राष्ट्रपतिज्यूले महसुस गर्नुभएको छ, त्यसको सान्दर्भिकता नभएको महसुस गर्नुभएको छ।
तर केहीको भनाइमा राष्ट्रपति यादवले कानून मिचेका छन् र संवैधानिक राष्ट्रपतिलाई सरकारले पठाएको अध्यादेश अस्वीकृत गर्ने अधिकार नभएको उनीहरूको तर्क छ।
त्यो कुनै साहित्य होइन, त्यो कुनै साहित्य दर्शन यताउता तन्काएर चाहिँ बनाउने कुरा होइन। अध्यादेश भनेको जहाँ एउटै मात्रै विषय अथवा त्यहाँ तीनवटा जुन अध्यादेश छन् त्यसमा तीनटा कुरा उल्लेख छ, त्यसलाई भाषा मिलाएर मिल्ने कुरै होइन। त्यो खास गरी जे कुरा भन्न खोजिएको छ र अन्तरिम संविधानले जे कुरा प्रश्न पारेको छैन त्यही फुकाउन खोजिएको हो। त्यसकारणले त्यसलाई अब एकाध शब्द भाषा त्यसको अर्थ चाहिँ बाङ्गो नहुने गरी त मिलाउन सकिँदैन भन्ने कुरा होइन, तर त्यसलाई पुरै चाहिँ बदलेर पठाएर चाहिँ अर्थ हुँदैन। त्यसकारणले जुन स्पिरिटमा निर्णय गर्नुपर्छ त्यही स्पिरिटमा नै सरकारले फेरि पनि अध्यादेश फिर्ता पठाउँछ।
यसरी राष्ट्रपतिले दुई अध्यादेश अस्वीकृत गरेपछि राजनीति र कानूनी क्षेत्रमा ध्रुवीकरण बढेको छ। राष्ट्रपति डाक्टर यादवको पक्षमा नेपाली कंग्रेस र नेकपा एमाले लगायतका राजनैतिक दलहरू छन् भने सत्तारूढ दलहरू त्यसको विपक्षमा छन्। संविधान सभा अवसान पछिको राजनैतिक ध्रुवीकरण अहिले यो बिन्दुसम्म बढी नै रहेको छ र यसका बावजुद पनि राष्ट्रपतिले अस्वीकृत गरेका दुई अध्यादेश सरकारले फेरि स्वीकृतिका लागि पठाउने तयारी गरिरहेको छ, जुन टकरावको खेल हो। सरकारको यो पछिल्लो कदमले राष्ट्रपति र सरकार बीचको दूरी झन बढाउने निश्चित देखिएको छ।
यसको अर्थ सरकार राष्ट्रपतिसँग जोरी खोज्दैछ र सरकारको शैली अनुसार जोरी खोज्नु उसको भूमिका नै हो। सरकारले भन्दैछ कि निर्वाचनका लागि अध्यादेश अस्वीकृत हुनु दुर्भाग्य हो। यस्तो अवस्थामा टकरावको यात्रा तिक्त बन्दैछ। हामी एकैछिन ब्रेक लिन्छौं, त्यसपछि दलहरू बीच बढेको मोर्चाबन्दी र टकराव अनि सरकार र राष्ट्रपति बीच बढेको पछिल्लो टकरावले निम्त्याउन सक्ने खतरा बारेको सन्दर्भ जोड्नेछौं। न्युज 24मा पावर न्युज हो यो। निर्वाचन सम्बन्धी दुई अध्यादेश अस्वीकृत भएपछिको टकराव स्थितिको सन्दर्भ समीक्षामा छौं हामी र यसमा अब प्रस्तुत छ मुठभेड र टकरावको राजनीति र सम्बन्ध समय यथार्थबारे एक रिपोर्ट।
संवैधानिक अन्यल र राजनैतिक गतिरोध बढिरहेका बेला राजनैतिक सहमतिका लागि भन्दै राष्ट्रपति डाक्टर रामवरण यादवले दुई अध्यादेश अस्वीकृत गरिदिए, तर त्यही अध्यादेश फेरि सरकारले जस्ताको त्यस्तै स्वीकृतिका लागि आउने संकेत दिएको छ। एक पटक अस्वीकृत भइसकेको अध्यादेशलाई पुनः स्वीकृतिका लागि पठाउने सरकारी तयारीले राष्ट्रपति र सरकार बीचको दूरी झनै बढ्ने मात्र होइन, मुलुकलाई झन अन्यल र टकरावको दिशातर्फ अगाडि बढाउने संकेत दिएको छ। त्यस्तै राष्ट्रपतिको कदमलाई विपक्षी दलहरूले समर्थन गरेका छन् भने सत्तारूढहरूले चर्को विरोध, जसका कारण राष्ट्रपति राजनीतिको केन्द्रमा तानिएका छन्। विषय यो छ कि यसअघि सत्तारूढ दलहरूले 21 दलको संघीय लोकतान्त्रिक गणतान्त्रिक मोर्चा सार्वजनिक गरेर अगाडि बढ्ने घोषणा गरेका छन्, जसको कारण दलहरू बीचको ध्रुवीकरण अझ बढिरहेको छ। त्यस बेला र यस अघिदेखिकै घटनाले देशको राजनीति स्पष्टै दुई भागमा बाँडिएको छ। राष्ट्रपति यादवको कदमलाई विपक्षी राजनैतिक दलहरूले साथ र समर्थन छ भने सत्तारूढ दल र सरकार राष्ट्रपतिको कदमको विपक्षमा उभिएपछि राजनैतिक टकराव झन पछि झन बढिरहेको छ। सरकारको निरन्तरता र बहिर्गमनको मुद्दामा दूरी बढाएका दलहरू एकातिर मोर्चाबन्दीमा लागेका छन् भने अर्कोतर्फ बढेको अविश्वासले राजनैतिक टकराव अब मुठभेडको दिशातर्फ जाँदै गरेको स्थिति देखिएको छ। सरकार गठबन्धन सहितका दलहरूको मोर्चासँगै घोषित अघोषित आधा दर्जन मोर्चा राष्ट्रिय राजनीतिको मियो बन्ने दाउपेशमा छन्। मोर्चाको नाम नदिए पनि विपक्षी गठबन्धनमा 27 दल छन्। एकीकृत नेकपा माओवादीबाट टुक्रिएर बनेको माओवादीको 9 दलको अर्को मोर्चा छ। सरकार र गठबन्धन भित्रै संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा छ र मधेसलाई प्रतिनिधित्व गर्ने साना दलहरूको अघोषित छुट्टै मोर्चा छ। मुलुक कठिन अवस्थामा रहेका बेला आफ्नो मोर्चालाई बलियो बनाउने र राष्ट्रिय मुद्दालाई कमजोर पार्ने यो श्रृङ्खलामा प्रमुख राजनैतिक दलहरू जसरी विभाजित भएका छन्, त्यसले संक्रमणकाललाई लम्ब्याउने निश्चित छ। मुलुक जुन आधार, धरातल र पृष्ठभूमिमा राजनैतिक ध्रुवीकरण र गठबन्धन बढ्दै गएको छ, त्यसले दलीय स्वार्थ त पूरा होला, तर देशलाई भने राजनैतिक मुठभेडतर्फ धकेलिरहेको छ। सरकार र राष्ट्रपति बीच बढिरहेको दूरी र तिक्तता अनि राजनैतिक दलहरू बीच बढेको दूरी र तिक्तताले देशको यो जटिल र संक्रमणकालीन समयमा राष्ट्रको भविष्यलाई गम्भीर असर पार्न सक्नेछ।
दलहरू आपसमा बढाइरहेका छन्, अझ दलहरू भित्र भित्रै कटुता बढिरहेको छ। राष्ट्रपति र सरकार बीचको कटुता अरू बढिरहेको छ। तर सबैले प्रयोग गरिरहेको एउटै शब्द हो, सहमति। सबै वातावरण तिक्तता र कटुतापूर्ण बनाएर कसरी हुन्छ सहमति? जहाँ सहमतिका लागि कोही पनि र केही पनि त्याग गर्न तयार छैन भने सहमतिको भजन गाएर कुनै गन्तव्य हासिल हुने छैन। र पनि जरुरी आवश्यकता फेरि सहमतिकै हो, जसले देश र यसको अस्तित्व बचाइरहन सक्छ। अन्यथा यी र यस्ता टकरावले देश, यसमाथि भइरहेको राजनीति र त्यसका पात्रहरूलाई नै कहाँ पुर्याउँछ त्यो अहिले यकिन छैन। यति आजको पावर न्युज। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।